अब हेर्नु है, यो भिजाएर तल राखियो किनकि यो नचलोस् भनेर है। यो चल्छ। अब हाम्रो यो के भन्छ अरे टेबल खुट्टा यस्तो छ, टेबल वास्तवमा कि नचल्ने खालको चाहिन्छ यसलाई काट्ने बेलामा चाहिँ। अब मलाई कसरी दिनुहुन्छ एउटा माछा मैले काट्नलाई? सबैजना चुप्प बन्नुभयो त।
सबै आफूले काट्नु तयार होला नि त।
अगाडि
यहीँ अगाडि छ
हाम्रो काट्नुहोस्।
मैले यो लिएर अहिले है।
यहीँ अगाडि छ नत्र यत्रो।
हजुरको इच्छा अनुसार।
अब सुन्नुहोस्, एकचोटि कि सक्नुहुन्छ भने तपाईँहरू लेख्नुहोस्। एकदिन तपाईँले किताब कपीमा ल्याउनु सबैले, म भन्छु किनकि सबैलाई लेख्न पठाउँछु मैले। अब यो माछा
चिप्लो हुन्छ है।
टुक्क जाला है।
यसले त हात लाग्दैन माथि त्यहाँ परिहाल्छ।
सुन्नुहोस्, अब माछा कसरी उचाल्ने? तपाईँको काँसामा भएको माछा टेबलमा कसरी ल्याउनु त भन्दा माछा समात्ने माछा यो आँखामा हो, यसरी, बुझ्नुभयो नि? झुकेर दाँतमा पर्छ, काट्न सक्छ। माछा जतिसुकै होस् टेबलमा यसरी बसेको माछालाई के गर्नुहोस्, च्याप्प आँखा समातेर यसो गराउनुहोस्। त्यसपछि के गर्नु, आफ्नो ठाउँमा राख्नुहोस् होइन, यसरी ट्याक्क। यो त भयो माछा समात्ने, बुझ्नुभयो बुझ्नु भएन? माछा समात्न आयो सबैलाई?
मैले त समातिसकेँ।
जतिसुकै भने किनकि यसको दाँत छ, यो दाँतमा पर्न सक्छ।
कहिले आउनु रहेछ ठ्याक्कै हात पर्दो रहेछ क्या।
दाँतमा परेपछि के हुन्छ तपाईँहरूलाई?
ट्राई गरिहाल्नु होइन।
20 किलोको त कसरी
दाँतमा पर्छ।
यहाँ ठ्याक्क
20 किलोको
हजुर
20 किलोसम्म हुन्छ सालमन त कसरी उठाउँछ?
उठ्छ नि। ल
आइडिया भइसकेछ है।
सालमन 20 किलो हुन्छ।
एकछिन है, अब कपी कसरी ल्याउनु भएको छ भने ठिक छ, छ भने लेख्नुहोस्। यो माछाबाट तपाईँले, यो माछा मैले तपाईँलाई भनेको थिएँ नि माछा फ्रेस कसरी थाहा पाउने भनेर। यो माछा के हो? फ्रेसको होइन, किनकि यो गिलो छ।
ए।
ट्याक्क फिल गर्नु सक्छ, भएको छैन, धेरै नअट्काउनुहोस्।
सबै त्यस्तो भए त फ्रेस माछै बेच्दो रहन्छ नि, सबैको किलो छ,
अँ।
तपाईँले
खत्तम हुन्छ यो।
होइन, किनकि पिङ दोषहरूमा माछा यो फ्रेसकै हुन्छ, तर रेस्टुरेन्टमा यो माछा युज हुँदैन। किनभने रेस्टुरेन्टमा चाहिँ माछा आजको माछा आजै डेलिभरी गरिदिन्छ क्या।
अनि अब यो फ्रेसमा पऱ्यो कि के
केही पनि यो फ्रेसको होइन, तपाईँलाई डिफ्रेन्स केही पनि यो खाना हुन्छ, खाना हुन्न भनेको यो खाना हुन्छ, तर यो धेरै बाहिर नराख्नु होला। तपाईँले घर लिएर जानुहोस् आज, घर ल्याएर चाहिँ डिप फ्रिजमा राख्नुहोस्।
पकाएर।
त्यसपछि बेलुका भोलि फेरि हामीले रोल हालिदिन्छ यसकै, अनि बेलुका के गर्नुहोस् त, डिप फ्रिजबाट चाहिँ नर्मल फ्रिजमा राखेर चाहिँ भोलि लिएर आउनुहोस्।
अट्दै अट्दैन डिप फ्रिजमा त।
बुझ्नुभयो नि? यसलाई मजाले चाहिँ टुक्र्याउने हो, टुक्रेपछि अडिहाल्छ नि, अब सिँगै पो अट्दैन त। ल अब हेर्नुहोस्, पहिला मैले भने सबैभन्दा पहिला चाहिँ फाका समात्न जान्नुपर्छ है। यदि तपाईँले फाका गलत समात्नु भयो भने माछा गलत काटिन्छ। आज मैले तपाईँलाई यहाँ दुईटा तरिका हुन्छ माछा खोल्ने। एउटा छड्के काटिन्छ, भी आकारको काटिन्छ, एउटा सिधै काटिन्छ। टाउको काट्दा के एउटा यसरी काटिन्छ, एउटा चाहिँ यसरी काटिन्छ।
यस,
बुझ्नुभयो नि? प्रायः जसो पोर्चुगिज रेस्टुरेन्टहरूमा, पोर्चुगिज साहुहरू भएको ठाउँमा टेकवेहरूमा चाहिँ सिधा काट्छ यसरी, तर चाइनिजको र ट्रेडिसनल सुसीमा जहिले पनि तेर्सो काट्छ। तपाईँले जान्ने बेला छड्के काट्न सिक्नुहोस्, किन कुनै बेला रेस्टुरेन्टमा ट्रायल जाँदा हामीले त माछा चाहिँ तेर्सो काटिन्थ्यो भनेर भन्यो भने तपाईँहरू के नझुक्किनुहोस्, माछा टाउको तेर्सो पनि काटिन्छ, त्यो ठुलो कुरो होइन।
छड्के
अब हेर्नु है त, यो माछाबाट निगिरी र मोहनजी लेख्नुहोस्, तपाईँ कपी ल्याउनु भएको भनेको होइन।
निगुरी।
एउटा माछाबाट के के बनाउनु पर्छ त हामीले, सबै म बनाएर दिन्छु तपाईँहरूलाई। पहिला म आज खोलेर मात्र देखाउँछु सबैलाई, सफा गर्ने शैली मात्र देखाउँछु है त। लेख्नुहोस् त, एउटा माछाबाट के बन्छ? लम्बु,
लम्बो।
सालमन लम्बु भन्छ, निगिरी, गुनगान, तिरा र प्रेप। हाम्रो निगिरी अहिले सुन्दैछ हामी के भन्ने के भन्ने होइन, आउँछ। निगिरी भनेको कसरी काट्ने हो, गुनगान कसरी काट्ने हो, लम्बु कसरी काट्ने हो, तिरा कसरी काट्ने हो, सबै आउँछ। अहिले मात्र हामीले माछा खोल्न सिक्ने हो। र माछा खोल्दाखेरि यो माछाबाट के के बन्दो रहेछ त, टक्क टुक्राउनु त भएन नि त। बुझ्नुभयो सबैजनाले? केही कन्फ्युज हुनु छ सोध्नुहोस् है।
कति कति छ त लम्बो त निगिरी?
लम्बो, लम्बु, निगिरी, गुनगान, तिरा र प्रेप।
निगुरी।
प्रेप।
ससिमी।
ससिमी त लम्बुबाटै बन्ने। गुनगान भयो, निगिरी लेख्नुभयो, तिरा लेख्नुभयो, के के लेख्नुभयो तपाईँलाई भन्नुहोस् त?
लम्बो, निगिरी, गुङ्गा, त्रिया, तिरा।
त्रिया, तिरा, तिरा, गुनगान अनि प्रेप।
तिरा।
प्रेप पनि
प्रे लम्बो निगिरी
भयो। लम्बु, गुनगान, निगिरी, तिरा र प्रेप।
लम्बु, गुनगान, निग्री,
प्रेप।
प्रेप। लम्बु, गुनगान, निग्री।
हजुर।
जहाँ गए पनि वर्ड त एउटै हो नि।
अब सुन्नुहोस्, अब है त भयो, सबैलाई थाहा भयो एउटा माछाबाट के के निकाल्न पर्दो रहेछ भनेर। माछा काट्ने ट्रायलमा जानुभयो सुसीमा, माछा खोल्नुभयो, तिरा काट भने के हो के हो तिरा भनेको कन्फ्युज नहुनुहोस् होला। एउटा माछाबाट 5 चिज निक्लिन्छ होइन। अब तिरा कसरी निकाल्ने, गुनगान त सिकिन्छ फेरि है त, यति हो, योभन्दा बढी एउटा माछाबाट कहिले निक्लिँदैन। त्यसभित्र डेकोरेसन गर्ने हो तपाईँले, गुनगानलाई कसरी बेर्नुहुन्छ, गुनगान कहाँ राख्नुहुन्छ, त्यो तपाईँले डेकोरेसन दिने हो। एउटा माछा त्योभन्दा बढी निक्लिँदैन। अब मैले माछा काट्न सुरु गर्छु, हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् है सबैजनाले। पहिला के गर्नुहोस्, यो समात्नुहोस्, कान समात्नुहोस्, त्यसपछि चक्कु यहाँ राख्नुहोस्, चक्कु यहाँ राखेर रेट्नुहोस् यहाँसम्म, ठ्याक्क फिल भयो, यहाँ हड्डी छोएको फिल छ मलाई। यसो ट्राई गर्नुहुन्छ नि सबैजना छौँ हामीले फेरि होइन, यहाँ 5जना, उहाँ 5जना आउनुहोस्। यसो समात्नुहोस् त चक्कु ट्याक्कै यो जुन ठाउँमा मैले छिराएको त्यो ठाउँमा छिराउनुहोस् त। के पाउनु, नकाट्नुहोस् अहिले, के पाउनु भयो? हो, हड्डी फिल भएछ नि, हड्डी र सालमन फिल छुट्टै हुन्छ फेरि, नकाट्नुहोस् है अहिले, सबैलाई त्यो फिल मात्र गर्नुहोस् एकचोटि। थाहा पाउनु भयो? आउनुहोस्। यो अड्कल ठ्याक्क अड्कल हुनुपर्छ होइन, छ नि होइन, थाहा छ हड्डीको, हड्डी छ होइन, यता आउनुहोस् त। हड्डी फिल गर्नु भएको छ नि। ल भाइ, खै भाइ,
हामी चारजना मात्रै हो।
ल दाइ, दाइ, फिल गर्नु भएको छ नि, हो ल छोडिदिनुहोस्। ल ल अब हेर्नुहोस् है त, अब मैले यसरी ल्याएँ नि त यसलाई होइन, यसरी ल्याएँ। अब मैले फेरि चक्कु यहीँबाट घुमाउँछु, यता घुमाउँछु, माथिबाट छड्के।
सुरुकै काट्नै पर्छ। होइन भने सजिलो काट्नुपर्छ नि त।
त्यो हड्डी काट्दाखेरि चक्कु बिग्रिँदैन सर?
बिग्रिँदैन, यस ससी एक काट्ने चक्कु हो, यो हल्लियो होइन, तपाईँलाई गाह्रो होला, तर सिधा के हुन्छ, एक लडमा स्वाट्ट यता ल्याउनुहोस्, हड्डीमा पर्छ, हड्डी परेपछि के गर्नुहोस्, स्वाट्ट घुमाइदिनु चक्कु। पहिला यसरी ल्याउनुहोस्, पछि यसरी गर्नुहोस्, यसरी लिएर आएर यसरी फर्काइदिने हो कि मात्र तपाईँले हातले गर्ने, चक्कुलाई चक्कु उठाएर फर्काउने होइन, यसो गरेर यसो गर्नुहोस्, बुझ्नुभयो नि? यो के भयो, टाउको टुक्रियो अब है त। यस्तो यसरी बी आकारको चाहिँ काट्नुहोस् सबैजनाले। अब यो त उस खोइ यहाँ ऊ लिसु छ कि छैन? टाउको काम, टाउको फाल्ने, टाउको युज हुँदैन।
सुप खानु भने उसिनेर खाना।
त्यो घरमा लगेर खानुहुन्छ। अब फेरि मैले एउटा यो ओछ्याइदिनु त त्यहाँ दुईवटा मात्र, दुईवटा लट तान्नु है, हो त्यति मात्र। चक्कु छ। ल अब सुन, यता हेर्नु, चक्कु काट, ए सरी,
किन पहिले उताबाट टाउको काट्न मिल्दैन, यताबाट फर्काउनु?
तपाईँको अनुकूल इच्छाले गर्ने हो। तपाईँलाई कुन गर्दा के गर्दा ठिक हुन्छ तपाईँको इच्छाले हो। किनकि अब मिल्न नमिल्न मिल्छ, तर मलाई कम्फर्टेबल यसरी हुन्छ, आफूले काम आफूले कम्फर्टेबल अनुसार गर्ने हो, बल्ल काम छिटो हुन्छ, छरितो हुन्छ। त्यसपछि मैले के गर्छु, अब यो हड्डी जुन उहाँहरूले अहिले फिल गर्नुभएको थियो नि, त्यो हड्डीमा मैले अब चक्कु हाल्छु। हेर्नु है त, यसलाई त खोल्नु पऱ्यो नि त मैले। अब यहाँ राख्छु, टेबल समात्नु त यहाँ हो, टेबल समात्नु नहलाउनु है। अब यहाँ राख, ठ्याक्क यहाँ हेर्नुहोस् त सबैजनाले, तपाईँहरूलाई दिन्छु, अझ देख्नुहुन्छ। ठ्याक्कै यो हड्डीमा यसरी छुवाएर चाहिँ मैले के गर्छु, अब आएँ।
त्यति
तपाईँले फिल गर्नुपर्छ है, ए हड्डीले के फिल भइरहेछ क्या मलाई चक्कुको,
त्यति गरे
बुझ्नुभयो नि?
च्याट्ट हड्डी हड्डी निस्किन्छ।
फिल गरिरहेको छु क्या मैले, क्यार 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 गरेर हड्डी काट्दा थाहा हुन्छ। अहिले त मलाई के फिलै थाहा भएको छैन, किन तपाईँले चक्कु चलाउनु भएको छैन, यो हल्लिरहेको छ होइन, त्यही पनि ठिकै छ। अब यसलाई के गरिदिनुहोस्, यसलाई पल्टाइदिनु।
यो लामो चक्कु भन्दा यो छोटो चक्कुले काट्दा सजिलो हो सर।
चक्कु ससीको चक्कुले तपाईँहरूले लिएको चक्कुले माछा खोलिँदैन, माछा खोलिँदैन, अर्कै चक्कु हुन्छ। यी यस्तो हुनुपर्छ है।
हड्डी हड्डी भयो नि त।
यो हड्डी छ नि, यो हड्डी हड्डी हो,
यसमा हड्डी हुँदैन है, यहाँ काँडा हुन्छ
यो अलिअलि यता पनि काट्ने।
यहाँ काँडा हुन्छ, यो केही फरक पर्दैन।
पिन्सले निकाल्नु
त्यो तान्ने एउटा काँडा तान्ने सानो ऊ
यो देख्नुभएको छ, यो जुन छ नि यो हड्डी छ नि, यो हड्डी यसरी काटिनुपर्छ माछा। यहाँ मासु छोड्नु हुँदैन, यो भागमा के गर्नु छोड्नु हुँदैन, सालमन छोड्नु हुँदैन, अलग छोडिएको छ होइन, यो ठिक छ। यदि तपाईँले योभन्दा बाक्लो छोड्नु भयो भने तपाईँ के हुन्छ, सालमन काट्दा पर्फेक्ट हुँदैन,
बढी वेस्टेज जान्छ है।
वेस्टेज जान्छ। वेस्टेज भएपछि के हुन्छ, साउलाई त थाहा हुन्छ मेरो 1 किलो 5 किलो सालमनले यति रोल हानिन्छ, यति प्रेप हुन्छ भनेर, हामीलाई त थाहा हुँदैन। त्यही भएर के गर्नुपर्छ, हामीले यो काट्दा जहिले पनि धार धार लिएर आउनुपर्छ है। सर ल्याइसकेपछि यहाँ सालमन छोडिँदैन। अब फेरि यो त यहीँ राख्ने भने यसलाई पनि उकाउने हो। अब मैले फेरि यसलाई पनि उकाउँछु है त, त्यही हो सेम
टेबल हटाइदिनु ल, टेबल हटाइदिनु।
टेबल यसरी काट्नु बिस्तारै। अनि यसलाई यहाँ ल्याएर यसरी काटिदिनुहोस् है। ल देख्नुभयो, यसरी छुट्टियो, देख्नुभयो नि। अब यसलाई चाहिँ यहाँ राख्नुहोस्।
तर त्यसमा टाउको पनि जोडेको हुन्छ नि कुनै बेला।
हजुर
टाउको हुँदै हुँदा पनि यसरी काट्ने मिल्छ।
काट्नै मिल्छ, मजाले मिल्छ। म त छिनाएको, मैले प्रायः त्यसरी नै काट्छु
टाउको सहित
टाउको सहित स्वाट्ट काटेँ। अघि भयो नि जुन ठाउँमा हामीले चाहिँ काट्यौँ त्यसलाई अड्काउने, फेरि पल्टाउने, अनि त्यति नै काटेर चाहिँ खोल्ने हो। हामीले चक्कु घुमाउने कुरो भएर अहिले त्यता नजमार्ने, तपाईँले भोलि पर्सि त्यो सक्नुहुन्छ। अहिलेलाई के गर्नु, मात्र टाउको छिनालेर लिसोमा फालेर यो हड्डी भनौँ यो ढाड त्यहाँसम्म हामी चाहिँ आयौँ, बुझ्नुपर्छ बस्छ यहाँसम्म।
मजाले।
अब हेर्नुहोस्, अब हामीले चाहिँ यति गरिसकेपछि माछा त ओपन त भयो, माछा त खोलियो। अब यो भित्र के हुन्छ, यो साइडमा हुन्छ काँडा, फेरि यो साइडमा हुन्छ, बुझ्नुभयो नि, बाक्लोपट्टि हुन्छ काँडा, देख्नु भएको छ?
बाक्लोपट्टि
ऊ त्यहाँ मलाई पिन्चा छ, मेरो पिन्चा दिनुहोस् त,
काँडा तान्ने।
काँडा तान्ने हो त्यो
दुइटै एउटै होइन सर, बाक्लो पातलो किन त माछाको?
माछा यस्तरी बस्छ, भुँडीतिर पातलो हुन्छ।
माछा भुँडीतिर पातलो हुन्छ, बाहिका भन्छ त्यसलाई, लम्बुतिर पातलो हुन्छ जहिले पनि।
जहिले पनि काट्दाखेरि भुँडी अगाडि पार्ने हो।
ल हेर्नुहोस्, अब हेर्नु है, अब यो पनि फेरि दुईवटा छ काँडा निकाल्ने शैली पनि। एउटामा चाहिँ छाम्दै निकाल्नुपर्छ है। अब चाइनिज हाम्रो यो नर्मल सुसीमा चाहिँ छाम्नु पर्दैन, धेरै माछा खोल्नु पऱ्यो भने के गर्नुहोस्, ट्याक्क चक्कु लिनुहोस्, त्यसपछि यहाँ यसो हेर्नुहोस्, यसरी ल्याउनुहोस्, ठाडो पार्नुहोस्, किनकि काँडालाई त्यहाँपट्टि टिप्न सजिलो हुन्छ।
ठाडो पर्छ है।
बुझ्नुभयो बुझ्नु भएन? तर अरू रेस्टुरेन्टमा के हुन्छ, ट्रेडिसनल रेस्टुरेन्टमा त्यो ठाडो पार्न पाइँदैन,
बिग्रन्छ भने पिस।
यो बिग्रिन्छ, यो लम्बु बिग्रिन्छ,
माछाको मासु अलिक च्यातिन्छ नि।
त्यति हो।
च्यातिन्छ, च्यातिएपछि त्यो माछा गुड ससिमी हुँदैन भन्छ तिनीहरूले। अब मैले के गर्छु त, यो पिन्चा समात्छु, हेर्नु है, यहाँबाट सुरु गर्नुपर्छ हामीले काँडा निकाल्नलाई। यसरी छाम्नुहोस्, काँडा छ कि छैन, काँडा छ, यो टुप्पाले समात्नुहोस्, टुप्पाले मात्र होइन, टुप्पाले समात्नुहोस्, स्वाइँ स्वाइँ आउँछ। अब छाम्नुहोस्, यहाँ छ। ए
माछालाई सुन्नु भएन, प्रेसर गर्नु भएन।
माछालाई छु नि, माछाले यसले अठाएको छु नि त मैले,
एउटा कुरो के यो काँडा तान्दाखेरि तेर्सो गरेर तान्दा ठिक कि सिधै तान्दाखेरि?
मासु आउनु भएन।
प्यारलर जस्तो काँडा बसेको छ त्यस्तो काँडा
सिधा जस्तो काँडाको साइजमा छ त्यही अनुसार तान्ने हो।
किनभने घुमाटामा च्यात्दैन।
फेरि घुमा तान्दा च्यातिन्छ। तपाईँको माछाको के छ, माछा यसरी फर्केको छ नि त, यसरी फर्केको छ माछाको काँटा भनेपछि काँडा हामी त्यो अनुसार तान्ने हो कि यसरी यता तान्ने भएन, यता तान्दा के हुन्छ, माछा यो सबै भाँचिन्छ।
त्यति छ तानेर यसलाई तान्यो भने माछा ब्रेक हुन्छ कि
त्यसको जुन साइडमा फर्केको छ नि त्यही डाइरेक्सनतिर तान्नुपर्छ है। तान्ने बेलामा चाहिँ
यो मोटो भएको
यहाँ छाम्नुहोस्, अब यसरी तान्नुहोस् है,
आँखा दिए हुन्छ त।
यसरी तान्नुहोस् है। थाहा पाउनु भयो नि, सबैले तान्नुहुन्छ यो अहिले, थाहा पाउनु भयो। अब यो यहाँ राखिदिनुहोस् मलाई, ल पानी चाहिँदैन। अब त हजुरको यतापट्टि भयो, तपाईँको बसाइ भएन।
उतापट्टि ढाडतिर भयो, पेटतिर होइन।
यसलाई फेरि यसरी समात्नु, यसरी यसरी है। त्यहाँ त्यो दारी निकाल्ने चम्चा हुन्छ नि, कहाँ के भन्छ हो त्यसरी। अब त्यहाँ होइन हो, यहाँ हुन्छ हो।
हो, त्यो भएको
टुप्पा तान्नु, तान्नु तान्नु, हल्का समात्नु माछा, प्रेसर दिनु। तान्नु तान्नु, तल तान्नु,
काट्ने र।
पायो।
तपाईँले त्यो समात्दाखेरि यसलाई एकदम खेलमा समात्नु होला होइन? त्यो त्यसो गरेर बल धेरै बल पर्छ।
ल अर्को उठाउन अब त्यसैलाई नि
ल
खानुहोस्, अब फिल गर्नुहोस्, छ कि छैन?
एक लाइनमा मात्र हुन्छ होइन र काँडा त सर?
एकलाई मात्र हुन्छ।
यसमा काँडा छैन होइन त?
छैन, सक्यो
यसमा छ, दुईटामा हुन्छ।
सक्यो, यसमा त सक्यो।
सकियो पक्का हो? ल ठिक छ। यो तलको फाल्ने हो, यो पनि
यो त अहिले काट्नुपर्छ, अहिले यसरी काट्नुपर्छ हेर्नुहोस् है।
हो। ल अब एकजना आउनु।
त्यसलाई सफा गर्ने भन्छ है।
त्यो काट्न गइहाल्छ त्यो काट।
त्यो भाग निकालेर सफा गर्ने भन्छ।
ल अब मैले के गरेँ तपाईँलाई, पहिला चक्कुले चाहिँ स्वात्त हान्नुहोस्।